नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कहिले परीक्षण गरिएको? Option A Bikram Samvat 2055, option B Bikram Samvat 2056, option C Bikram Samvat 2057, option D Bikram Samvat 2058। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2057बाट नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको थियो। अन्य थप विवरण तथा जानकारी। शैक्षिक सत्र 2057-58मा 5 जिल्लामा निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको थियो। निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएका 5 जिल्लाहरू इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर रहेका थिए। बाल अधिकार महासन्धि 1989का अनुसार कति वर्ष मुनिका केटाकेटीहरूलाई बालबालिकाको परिभाषाभित्र पर्दछन्? Option A, option B, option C, option D. उत्तर रहेको छ अप्सन सी। सही उत्तर रहेको छ बाल अधिकार महासन्धि 1989का अनुसार 18 वर्ष मुनिका केटाकेटीलाई बालबालिकाको परिभाषाभित्र राखेका छ। अन्य थप विवरण र जानकारी। 18 वर्षभन्दा मुनिका बालबालिकाहरू बालबालिकाको परिभाषाभित्र पर्ने, बालबालिकाहरूको उच्चतम विकासका लागि सबैले कार्य गर्नुपर्ने, बाल विकास तथा संरक्षणका लागि सबैले आआफ्नो जिम्मेवारी वहन गर्नुपर्ने, विभिन्न कारणबाट शिक्षाको समान अवसरबाट वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउनुपर्ने अवधारणा तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी खुला शिक्षा। सही उत्तर रहेको छ अप्सन सी विभिन्न कारणबाट शिक्षाको समान अवसरबाट वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउनु पर्ने अवधारणा समावेशी शिक्षा अन्तर्गत पर्दछ। अन्य थप विवरण र जानकारी। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुने व्यवस्था गरिएको छ भने शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकारलाई सुनिश्चित गर्ने बृहत अवधारणा रहेको छ। सबै बालबालिकाहरू भिन्न छन् भन्ने, सबै बालबालिकाहरूले सिक्न सक्ने क्षमता राख्दछन् भन्ने मान्यतालाई आत्मसात गरेको छ। पहिलो साक्षर जिल्ला कुन हो? Option A Sindhupalchok, option B Lalitpur, option C Makwanpur, option D Kavrepalanchok. उत्तर रहेको छ पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक रहेको छ। अन्य थप विवरण अथवा जानकारी। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, घोषणा मिति विक्रम सम्वत 2071 साल 3 महिना 2 गते। दोस्रो साक्षर जिल्ला ललितपुर, घोषणा गरेको मिति चाहिँ 2071 साल 3 महिना 9 गतेको दिन। पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर, घोषणा मिति 2071 साल 3 महिना 9 गते। नेपालका योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? Option A, option B, option C, option D.
छ। अप्सन सी नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात चाहिँ विक्रम सम्वत 2013 सालबाट भएको। अन्य थप विवरण र जानकारी। विक्रम सम्वत 2004 देखि साक्षरता शिक्षा प्रौढ साक्षरता कार्यक्रमको सुरुवात भएको थियो भने विक्रम सम्वत 2011 को नेपालमा शिक्षा नामक प्रतिवेदनले सबैलाई प्रौढ शिक्षा प्राप्त हुने गरी प्रौढ साक्षरता कार्यक्रममा जोड दिएको थियो। विक्रम सम्वत 2013 मा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भएको थियो। विक्रम सम्वत 2018 को सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले पनि साक्षरता शिक्षा सम्बन्धी चाहिँ व्यवस्था गरेको थियो। 2018 ले समाजको प्रत्येक अङ्गलाई साक्षर बनाउनु पर्ने उद्देश्य पनि। साइकोलोजी शब्दको शाब्दिक अर्थ के हो? Option A, option B, option C, option D. सही उत्तर रहेको छ अप्सन बी। साइकोलोजी शब्दको शाब्दिक अर्थ आत्माको विज्ञान हो। अन्य थप विवरण र जानकारी। 19औं शताब्दीको अन्ततिर मनोविज्ञानलाई चेतनाको अध्ययन गर्ने विधाको रूपमा लिन थालिएको थियो। साइकोलोजी स्वतन्त्र विधाका रूपमा 20औं शताब्दीको सुरुतिर स्थापित भएको थियो भने 20औं शताब्दीबाट मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गर्न थालिएको थियो। मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ। अप्सन बी वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ। अप्सन सी वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन डी वृद्धिलाई मापन गर्न सकिन्छ। सही उत्तर रहेको छ मानव वृद्धिको विशेषता अन्तर्गत वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन सी पर्दैन। व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिनुको प्रमुख कारण के हो? अप्सन ए नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले, अप्सन बी उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने भएकाले, अप्सन सी वातावरणीय प्रभावले अपेक्षित बानी निर्माण गर्न सकिने भएकाले, अप्सन डी वस्तुगत अध्ययन विधाबाट प्राणीका व्यवहारको अध्ययन गर्ने भएकाले। सही उत्तर रहेको छ व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिनुको प्रमुख कारण अप्सन ए नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले। जिन पियाजेका अनुसार बालबालिकाहरूले कुन विकासात्मक चरणमा इसारा, सङ्केत र हावभावबाट सञ्चार गर्दछन्? Option A, option B, option C र अप्सन डी। जिन पियाजेका अनुसार बालबालिकाहरूले सांवेदिक क्रियात्मक चरणमा इसारा, सङ्केत र हावभावबाट सञ्चार गर्दछन्। अन्य थप विवरण र जानकारी। सांवेदिक क्रियात्मक चरण यो बालक जन्मेदेखि 2 वर्षसम्मको अवधि हो। पूर्व क्रियात्मक चरण यो 2 वर्षदेखि 7 वर्षसम्मको अवधि हो। ठोस क्रियात्मक चरण यो 7 वर्षदेखि 12 वर्षसम्मको अवधि हो।